नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज बच्चाको लागि एउटा स्वेटर लिएर, हाफ स्वेटर लिएर उपस्थित भइसकेँ। यो मैले सजिलो तरिकासँग बिनेकी छु। यो एक महिना डेढ महिना बच्चाको लागि मैले तयार बनाएको हो। यसमा मैले यो अघिल्लोपट्टि 55 घर राखेकी छु भने पछिल्लोपट्टि मैले 65 घर राखेर यसलाई तयार बनाएकी छु। यो पछिल्लो भागमा मैले केही भाग उल्टै उल्टो र केही भाग सुल्टै सुल्टो गरेर मैले डबल कलर मिसाएर बिनेकी छु भने योदेखि माथितिर मैले पुरै घर सुल्टै सुल्टो बिनेर मैले पुरा गरेकी छु। र यो भागमा फेरि मैले डबल कलरमै यस्तो डिजाइनको बुट्टा राखेकी छु। आशा छ हजुरलाई एकदमै मन पर्न सक्छ। यो बुट्टा मलाई साह्रै मनपर्छ, त्यसैले मैले यो स्वेटरमा यही बुट्टा राखेँ र मैले यो स्वेटर फेरि भिगलाकै बनाएकी छु। हजुरलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मैले आज स्पेसल गरेर हजुरहरूलाई यही स्वेटरको डिजाइन सिकाउने भनेर उपस्थित भइसकेँ। हजुरले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो च्यानलमा जोडिनुहोस् र विभिन्न किसिमका बुन्ने तरिकाहरू सिक्नुहोस् र आफूले पनि बिन्नुहोस् भन्न चाहन्छु। र मेरो भिडियोहरू मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् भन्दै म यस्तो खालको आजको स्वेटरको डिजाइन सुरु गर्छु। पछिल्लोपट्टिको हो, मैले यसमा बुट्टा राखेकी छैन, मात्रै उल्टो सुल्टो गराएर बिनेकी छु। यसमा मैले काखी पनि काटिसकेकी छु। हेर्नुहोस्, यो साइड साइडको यो पछिल्लो भागको तयार भइसकेको छ, अझै माथितिर बिन्नु छ। मैले काखी काटेर यतिसम्म बिनेकी छु। अब यो पछिल्लो भाग यत्तिकै बिने मैले। हेर्नुहोस्, यो तयार भइसकेको छ पछिल्लो भाग। अब अघिल्लो भागमा मैले धागा कलर सेम यही हो, तर मैले यसमा अघिल्लो भागमा बुट्टा राख्ने छु। म सुरु गर्दैछु। मैले यसमा सुरुदेखि नै केही भाग उल्टो र केही भाग सुल्टो, केही भाग उल्टो, केही भाग सुल्टो गरेर बिनेकी छु। यसमा मैले फेरि यो अघिल्लो भाग हो, पछिल्लो भागभन्दा केही कम छ। मैले एक घर उल्टो एक घर सुल्टो बनाएर यसको थोरै बर्डर बिन्दैछु। यसरी यसको बर्डर बिन्नुपर्ने हुन्छ। मैले केही भाग यसरी नै बिन्नेछु। हेर्नुहोस्, मैले बर्डर यति नै बिनिसकेँ। अब यसमा बुट्टा राख्नुपर्ने हुन्छ। दुई घर उल्टो बिनिसकेकी छु। अब यसमा बुट्टा बनाऊ। एक घर यत्तिकै सुल्टो, दुई घर यसरी गराउने दुईचोटि, अनि फेरि एक घर यत्तिकै सुल्टो, अनि फेरि अर्को घर पनि यत्तिकै सुल्टो, अनि यो घर फेरि 1 2, अनि यो घर सुल्टो, यो घर पनि सुल्टो, अनि फेरि दुई घर 1 2, अनि फेरि दुई घर त्यत्तिकै सुल्टो, दुई घर फेरि घर बढाएर यसरी दुई घर भयो। अब यो साइडको तीन घरलाई उल्टो बिनिदिनुस्। अब यो उल्टो भएको हो, त्यसैले यसमा उल्टो बिन्नुहोस्। यो उल्टो बिनिसकेपछि जब अगाडि दुईचोटि घर राखेका थियौँ त्यसलाई यत्तिकै नबिनेर यसरी ठुट्नुहोस् अनि दुई घर उल्टो बिन्नुहोस्, दुई घर फेरि यसरी ठुट्नुहोस्, दुई घर उल्टो बुन्नुहोस्, दुई घर यसरी ठुट्नुहोस्। यो अगाडि हामीले धागालाई दुई भरण राखेकोलाई अहिले नबिनेर ठुट्नुपर्ने हुन्छ उल्टोमा यसरी। यसरी बाँकी घरलाई उल्टो। अब यसमा बुट्टा बनाउनु पर्ने हुन्छ। यो दुई घर उल्टो नै बिन्नुहोस् यसरी र धागा पछाडि तानेर यो अगाडि यसलाई यो साइडतिर बिन्नुहोस् अनि यो एक घर यसरी यस्तो हुँदै जान्छ। अनि सुरुमा यसलाई बिन्नुहोस् अनि यो घरलाई यसरी पछाडि बिन्नुहोस्। यो बुट्टा यसरी बन्दै जान्छ अनि प्रत्येक घरमा फेरि यसरी नै बिन्दै जाने गर्नुहोस्। अगाडि जो दुईचोटि भरण राखेको थियो त्यो घरलाई एकचोटि सुरुमा बिन्ने र अर्कोचोटि लास्टमा बिन्ने, यसरी यसरी बिन्दै जानुहोस्।
यस्तो हुँदै जान्छ यो। बाँकी घरलाई उल्टो बिन्दिनुहोस्। मेरो पछाडिपट्टिको डबल कलरको छ, त्यसैले अगाडिपट्टिको पनि डबल कलरको गराउँदैछु। यदि हजुरहरूलाई मन पर्दैन भने सिङ्गल कलरको पनि बिन्न सक्नुहुन्छ। यसले अब सरासर उल्टो यसरी बिन्नुहोस्। अब यो सुल्टोपट्टि हो, त्यसैले अब यसलाई यो दुई घर उल्टो छ, उल्टो नै बिन्नुहोस्। दुई घर फेरि सरासर बिन्ने अनि डबल घर राख्ने यसरी, अनि फेरि यसमा पनि डबल घर, दुई घर सरासर बिन्ने अनि दुई घर घर राख्ने, दुई घर सरासर बिन्ने, दुई घरलाई डबल चोटि घर राख्ने, यसरी दुई घर सरासर बिन्ने। यसरी नै पुरा गर्नुपर्ने हुन्छ।
यो पुरा भयो। अब यो उल्टोपट्टिबाट फेरि अगाडि जस्तै सिङ्गल धागा भएकोमा सरासर उल्टो बिन्ने र जहाँ डबल भरण राखेको थियो त्यहाँ फेरि यसरी ठुट्ने नबिनेर, नबिनेर ठुट्नुहोस् यसरी। अब यो सुल्टोपट्टि अब फेरि यसलाई यता लगेर यसरी बिन्नुहोस् अनि फेरि यसलाई यो साइडबाट यस्तो हुन्छ यो बुट्टा। यस्तो खालको बुट्टा यसरी नै बिन्दै जानुहोस्। मैले यो पछाडिपट्टिको काखी काटेर पनि यति बिनिसकेँ, अघिल्लो भागको पनि यत्रो बिनिसकेकी छु, हेर्न सक्नुहुन्छ। अब यसमा काखी काट्नुपर्ने हुन्छ। मैले यसको काखी काटेको हजुरहरूलाई देखाएन, सो मैले सेम हो काखी काट्ने, त्यही काखी कताइमा थोरै घर र बढी घर अलि फरक पर्छ, तर काखी काट्ने तरिका सेम त्यही हो। त्यसैले मैले यसमा काखी काट्ने सिकाउँदैछु। यति अगाडिको र पछाडिको बराबर ठाउँमा काखी काट्नुपर्ने हुन्छ, त्यसैले म यसमा यहाँनिरबाट यसरी नाप्छु, बराबर छ। यसरी नटन्काएर दुवैलाई एउटै तरिकाबाट यसरी नाप्दै जानुहोला। यो बराबर यहाँनिर भइसकेको छ। यो साइडबाट 8 घर र यो साइडबाट 8 घर मैले काखी काटिसकेको छु। योभन्दा अलि कम नै मैले काखी काट्ने छु। काखी काट्नु पर्दा यसरी काट्नुहोस्। एक घर भयो, यसलाई यसैमा राखिदिनुहोस् अनि सँगै बिनिदिनुहोस्। दुई घर भयो अनि यसलाई पनि तीन घर अनि यी चार घर। हेर्नुहोस्, मैले यसको काखी यति नै काटेँ किनकि यो पछाडिको मैले ठुलो भाग काटेको छु, त्यसैले मिलिहाल्छ। चार घर मात्रै काटेँ। अब यो सरासर उल्टोपट्टि हो, त्यसैले उल्टो बिन्छु। अब अहिले यो सबै बिन्ने अनि अर्कोचोटि घुम्ने बेला यसलाई यसको काखी मार्नुपर्छ। अब यो साइडपट्टि सेम यताको जस्तै बनाउनुहोस्। ए दुई घर सँगसँगै बिन्ने। ए अब एक घर, ए मैले चार घर मात्रै काटेँ। यसमा पनि दुई भागमा बाँडेर बिचको एक घरमा एउटा कुनै खिप हुन्छ, मैले यो खिप झुन्डाउन लागेको छु। पछि यही घरबाट फेरि गलाको बर्डर बिन्नुपर्छ। मेरो ठ्याक्कै 47 घरको छ, त्यसैले मैले 23 घर यता 23 घर यता गराउँछु अनि बिचमा एक घर मैले खिपले अड्डाउने छु। हेरौँ, यो भाग उल्टो छ, त्यसैले सरासर उल्टो। मैले योमा 23 घर बिनिसकेँ। अब यो यतातिर 24 घर छ, किनकि मेरो 47 घर थियो, त्यसैले मैले यो एक घरलाई यसलाई मैले यहीँनिर यसरी यो एक घरलाई यो खिपमा यसरी झुन्डाउँछु। हजुरले यसको यो घर नमेत्तियोस् भन्नुलाई धागोले बेर्न पनि सक्नुहुन्छ, तर खिप अड्डाएपछि सजिलो हुन्छ। सुरुमा यो साइडको मात्रै बिन्ने छु अनि फेरि अर्को धागाले फेरि यो साइडको पुरा गरिसकेपछि यो साइडको मैले बिन्ने छु, किनकि डबल धागा यदि डबल धागा झुन्डाएर डबल धागा गाँसेर बिन्नुहुन्छ भने एकैचोटि दुवैपट्टिको बिन्न सक्नुहुन्छ, तर मैले यो साइडको मात्रै बिन्छु अनि यो साइडलाई जसरी बिन्छु यो साइडलाई पनि त्यसरी नै बिन्छु। अब यो भागदेखि यतातिर गला बनाउँदै जानुहुन्छ, घर मार्दै मार्दै गएर गला बन्दै जान्छ र यो साइडको पनि त्यसरी नै बिन्दै जानुपर्छ।
अब यो साइडबाट गला बनाउँदै जानिन्छ, त्यसैले मैले यो दुई घरलाई एक घर बनाएँ यसरी। र यसलाई दुवैपट्टिबाट मार्दै गए पनि हुन्छ र एक साइडबाट मार्ने एक साइडबाट पुरै घर बिने पनि हुन्छ। मैले एक साइडबाट पुरै घर बिन्दैछु। मैले उल्टोबाट घर मार्छु, सुल्टोबाट मैले दुई साइडमै बिन्दैछु। यसरी यो काखीपट्टिको घटाउनु पर्दैन, यता गलापट्टिको घटाउँदै जानुपर्छ एक एक घर। अब फेरि यहाँनिर दुई घरलाई एक घर बनाउने। यसरी एक राउन्डमा सुल्टोपट्टि बिन्दा पुरै घर बिन्ने, तर उल्टोपट्टि बिन्ने बेला यो गलाको साइड साइडको एक एक घरको डरले घटाउँदै जानुपर्छ। यसरी यसलाई यसरी नै घटाउँदै घटाउँदै केही घर घटाएरै बिन्नुहोस्। म त्यसरी नै बिन्छु। हेर्नुहोस्, मैले यो यहाँनिर गला काटेर मैले एक राउन्ड त्यत्तिकै बिनेर एक राउन्ड फेरि एक एक घरको डरले मार योसँग बराबर पछिल्लो भागसँग यो बराबर भइसकेको छ। अब यसलाई मैले यहाँनिर बन्द गरिदिन्छु अनि फेरि यो पट्टिको पनि मैले यसरी नै मार्दै जान्छु। मैले 16 घर हुने बेला मारेको छु र यसमा पनि मैले 16 घर नै बचाउनु पर्ने हुन्छ, बराबर गराउनु पर्ने हुन्छ। अब यो पट्टि पनि मैले सेम यसरी नै मार्छु। दुवैपट्टिको तयार भइसकेर मैले यो साइडबाट पनि हेर्नुहोस्, मैले सिलाएर जोडिसकेको छु। अब यो पट्टिको पनि जोड्ने अनि यसको बोर्डर बिन्ने अनि यसको बोर्डर बिन्ने, यहाँ सबै ठाउँको बोर्डर बिन्नुपर्ने हुन्छ। अहिले मैले यहाँ जोडिसकेको छु। अब यहाँनिर जोड्छु।
यसलाई यहाँनिरै बन्द गरिदिनुहोस्। मैले यो दुईपट्टिको सिलाइसकेँ, यो उल्टो भयो, यो सुल्टो हो। मैले अब यसको बोर्डर बिन्छु। यसरी प्रत्येक घरमा यसरी टिप्नुहोस्। यसरी टिपेर यहाँ बिन्नुपर्ने हुन्छ। यसरी घर घर टिप्नुहोस्, हेर्न सक्नुहुन्छ। यसरी टिपिसकेपछि मैले सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो बनाउँछु भने उल्टोपट्टि पुरै घर उल्टो उल्टो बिन्नेछु। 5 राउन्ड बिनिसकेकी छु, मैले यत्रै बनाउँछु। अब यो यहाँदेखि यहीँ सुरुदेखि अन्त्यसम्म यसरी पुरै घुमाउरो घर टिप्ने बेला मेरो यो 54 घर भएको छ। हजुरहरूले पनि एकापट्टिको काखीको बोर्डरमा जति घर टिप्नुहुन्छ त्यति घर नै अर्कोपट्टिको काखीमा पनि टिप्नुहोला, नत्र फेरि सानो ठुलो पर्न जान्छ काखीमा। त्यसैले काखीको घर पनि बराबर हुनुपर्छ। यसलाई मैले अब यत्तिकै यसको बोर्डर यति नै बनाउँछु। अब यसलाई सिलाउनु पर्ने हुन्छ अनि फेरि यो साइडको बोर्डर बिन्नु पर्ने हुन्छ। यो सानो बच्चाको हो, त्यसैले मैले यो दुवैपट्टिबाट सिलाउँदैन, मैले एकपट्टिबाट मात्रै सिलाउँछु। दुवै साइडबाट सिलायो भने बच्चालाई लगाउन अप्ठ्यारो हुन्छ, त्यसैले मैले एक साइडबाट बटन राख्नेछु भने एक साइडबाट मात्रै सिलाउनेछु। जस्तो म यो साइडबाट सिलाउँछु। अब फेरि यो पट्टि र यहाँको गला बिन्नुपर्ने हुन्छ। त्यसैले गला बिन्ने बेला मैले अगाडि पनि भनिसकेँ, यो साइडको मैले सिलाउँदैन, यहाँ मैले बटन राख्ने हो भनेर। त्यसैले मैले गला यहीँदेखि टिप्छु, यहीँदेखि टिपेर यो साइडबाट टिप्दै यहाँ टिपेर यहाँसम्म मैले पुरै घर टिपेर मैले थोरैको गला बिन्नेछु, दुई लाइनको मात्रै। यो साइडभरि टिप्यो। अब फेरि यो साइडतिर मैले यहीँनिरबाट यसरी नै टिप्नेछु। योलाई फेरि अगाडि जस्तै मैले बिन्छु। एक घर उल्टो एक घर सुल्टो बनाएरै एक घर उल्टो भयो, यो घर सुल्टो बनाउँछु यसरी। यो गलाको पनि वल्लो साइड र पल्लो साइड बराबर घरको हुनुपर्ने हुन्छ।
मैले यो गला बिनिसकेर पनि यहाँनिर यति तयार बनाइसकेँ। मैले यसलाई सिलाउँदैन, मैले यसमा यो बच्चालाई लगाउन गाह्रो हुन्छ, त्यसैले मैले यो यहाँनिर बटन राखेर एक साइडमा मात्रै सिलाउँदैछु। मैले यसमा कुरुसले घर बिनेकी छु, टाँक घर। यसलाई त्यतिकै पनि राख्न सकिन्छ, तर मैले सजिलो बनाउनको लागि यसको घर चाहिँ मैले कुरुसले बिनेकी छु। मैले यसमा पनि बिन्छु। यसरी बिनेर मैले यो टाँकको घर काटेकी छु। यसरी। अब यसमा मैले यस्तो खालको बटन जोड्दैछु। मैले दुईवटा जोडिसकेको छु अगाडि नै। अब मैले तीनवटा बटन राख्दैछु यसमा। अब यसलाई यसरी लगाउनु पर्ने हुन्छ। हेर्नुस्, यो तयार भइसकेको छ मैले बच्चालाई बिनेको स्वेटर। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र हजुरहरू अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो साथी बन्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। म फेरि आगामी दिनमा यस्तै हरेक किसिमका बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।